लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि
मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनु हुन म अनुरोध गर्छु।
हामीले सरकार परिवर्तन भएको छ। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलोपटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्मराएको बेला, यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ, क्रमिक सुधारहरूको बीजावरण भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, चाहिँ शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडिसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुस हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतोलाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमले केही हदसम्म सबै क्षेत्रलाई समेटेको जस्तो मलाई लागेको छ। नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन, सार्वजनिक सेवामा प्रवाह सुधार तथा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरू प्राथमिकतामा राखेको देखिन्छ। साथै सरकारको नीति तथा कार्यक्रममा आर्थिक समृद्धिको आधार तय गर्ने लक्ष्य लिएको छ र आर्थिक समृद्धिका आधारहरू, स्तम्भहरू पनि प्रस्तुत गरेको हुँदा समग्र नीति तथा कार्यक्रम राम्रो देखिन्छन्, तर विगतमा जस्तै कार्यक्रमहरूको कार्यान्वयन पक्ष कमजोर नहोस् भन्ने अपेक्षा गर्दछु। देशको गम्भीर आर्थिक सङ्कट तथा यसले नेपाली जनजीवनमा सिर्जना गरेको जर्जर तनावपूर्ण अवस्थाको महसुस गरेका छौँ। परिस्थिति नजिकबाट निहाल्दा बुझ्दा अत्यन्त कठिन र संवेदनशील छ भन्ने देखिन्छ, तर यो नीति र कार्यक्रम आजको गम्भीर अवस्थाप्रति कतिको उत्तरदायित्व बन्न सक्यो, आर्थिक सङ्कटको यस ऐतिहासिक क्षणमा कतिको जिम्मेवार बन्न सक्यो र उक्त सङ्कटको समाधानका लागि सरकारको उच्च प्राथमिकताको विषय बन्न सक्यो कि सकेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हाम्रो देशको बाह्य सूचकहरू fix reserve, balance of payment, trade डिफिसिटमा केही सुधार देखिए तापनि आयातमा गरिएको नियन्त्रणबाट सृजना गरिएको परिस्थिति सुधार हो। तर अर्थतन्त्रको भित्र पाटोलाई हेर्दा, उद्योग धन्दा कल कारखाना बन्द हुँदै गरेको स्थिति हेर्दा, राज्य सङ्कलनमा देखिएको चुनौती र ग्यापलाई हेर्दा, लाखौँको सङ्ख्यामा काम गर्ने युवा शक्तिको पलायन भएको हेर्दा, ब्याङ्किङ प्रणालीमा देखिएका समस्याहरू हेर्दा, एफडिआईको अवस्था तथा पुँजी निर्माण गर्ने नेप्सको स्थिति हेर्दा साँच्चीकै नै नेपाली जनजीवन दिन प्रतिदिन अझ बढी कष्टकर र भयावह अवस्थामा गुज्रिरहेको अनुभव हुन गएको छ। राजस्व र चालु खर्चको बढ्दो ग्याप झन डरलाग्दो बढ्दै गएको देखिन्छन्। सरकारको अपरेटिङ खर्च धान्नलाई पनि सरकारका राजस्व सङ्कलनले नपुगेर आर्थिक तथा बाहिर बोरिङ गर्ने अवस्थामा छ। राजस्व सङ्कलन र खर्चको ग्याप यसरी नै बढ्ने गयो भने बजेट डिफिसिटको आर्थिक वर्षको अन्तमा करिब 400 अरबको हाराहारी पुग्ने देखिन्छ। सरकार मात्र होइन, यो पुरा सङ्घीय सदनको आजको मुख्य प्राथमिकता भनेको देशमा उत्पन्न बेरोजगारी, विदेश पलायन, व्यापार व्यवसाय ठप भएको अवस्था र त्यसमा सुधार ल्याउनको लागि ठोस नीति कार्यक्रम तत्काल एक्सन प्लान सहित अघि बढ्नुपर्ने अवस्था देखिन्छन्। वार्षिक रूपमा करिब 1200-1300 अर्ब भित्रिन आएको रेमिटेन्सको पैसालाई क्यापिटल क्रिएट गर्ने नयाँ पूर्वाधार निर्माण गरी प्राइभेट पब्लिक पार्टनरसिपको मोडलमा गेम चेन्जिङ प्रोजेक्टहरूलाई निर्माण गर्न सकिन्छन्। रेमिटेन्स भित्राउने पैसालाई लगानी गरेर आइपिओ मार्फत लगानीकर्ताहरूलाई अझ बढी प्रतिफल दिन जरुरी छ। पर्यटक प्रवर्धन, कृषि क्षेत्रमा लगानी, सूचना प्रविधि र अनुत्पादनशील रोजगारीमूलक क्षेत्र ध्यान आकर्षण गर्नुपर्ने स्थिति देखिन्छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल सरकारको मन्त्रालयहरूबीच एक आपसमा समन्वयता समस्या रहेको, वान विन्डो प्रणाली नरहेको कारणले नै महिनैसम्म फाइल हातमा बोकेर दौड्नुपर्ने अवस्था अझै विद्यमान रहेको, त्यसर्थ डिजिटल प्रणाली प्रयोग गरी एउटा कामलाई एउटै मन्त्रालयबाट सहजीकरण गरी वान विन्डो प्रणाली कामहरू सम्पन्न गर्नुपर्ने व्यवस्था गर्नुपर्नेछ। एउटा सरकारको अर्को सरकारले अपनत्व नलिने, नयाँ सरकारले कार्यान्वयनतिर भन्दा पनि अप्ठ्यारो सिर्जना गरेको, असजिलो बनाउने, शङ्काको दृष्टिकोणले हेर्ने, समर्थन नगर्ने जस्ता कारणले निर्णय गर्ने काम टुङ्गोमा पुर्याउने कुरामा चुनौती देखिन्छ। शिक्षा तथा स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी देश बाहिर उच्च शिक्षा हासिल गर्न जाने युवाहरूका लागि स्वदेशमा नै गुणस्तरीय शिक्षा तथा स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा सरकार अग्रसर हुनुपर्ने देखिन्छन्। आम जन समुदायको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्सले अनिवार्य रूपको साथ सङ्घीय सरकारले सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउन जरुरी छ। कृषि तथा पर्यटन क्षेत्रमा अहिलेको आत्मनिर्भरता अर्थतन्त्र निर्माणको एउटा अपरिहार्य क्षेत्र भएको हुँदा कृषि क्षेत्रको अधिकरणका लागि।